असार 29 भानुभक्त जन्मे, धर्मावती माता, धनञ्जय पिता, आदिकवि बने, अक्षरमा रमे। तिम्रो आँगनमा रामायण गाई एक्लै मोतीराम, तिम्रो चित्र कोरे वीर।
भानु तिमी हौ, रानु तिमी हौ, आदि कवि हौ तिमी हाम्रा छवि हौ। कुवा खनायो नाम बनायो, रामायणको परायण भो। सत्यलोकमा सबै थोकमा, स्वर्ग चोकमा भक्ति भोकमा।
म्यामको स्वर कस्तो मिठो, कस्तो राम्रोसँग भन्नुभएको।
हाम्रो विद्यालयमा पनि भानु जयन्ती मनाउने होला है म्याम।
रामायण बाहेक अरू उनका कृति के के थिए म्याम?
ससुरा बुवाले पनि सधैँ रामायण पढ्नुहुन्छ नि बिहान बिहान म्याम।
लेख्नु भएको किताब छ होला म्याम, मलाई पढ्न मन लागेको छ।
हाम्रो नेपाली पढाउने म्यामहरू आज आउनु होइन थियो,
आज किन आउनु भएन? सधैँ त ढिला गर्नुहुन्न थियो।
कहाँ जानुभएछ?
गाडी आउँदा आउँदै गाडी ढिलो भयो होला, गाडी नपाएर।
आउँदै हुनुहुन्छ होला,
केही काम पर्यो होला।
केही काम परेर हो कि?
होला।
आउँदै हुनुहुन्छ होला।
अब म्याम पनि आउनु भएन, हामी गफ गरेर बसौँ न त एकछिन।
आज
बस्नुहोस् सबैजना आरामै हुनुहुन्छ नि? धेरै राम्रो। आज हाम्रो विषय रहेको छ आदिकवि भानुभक्त आचार्य है।
मिस।
आदिकवि भानुभक्त आचार्य 1871मा जन्मिएका धनन उनी तनहुँको रम्घा चुदिबेसी भन्ने ठाउँमा जन्मिएका थिए। उनी संस्कृत विषयका विद्वान थिए। उनले नेपाली भाषामा रामायण, वधु शिक्षा, भक्तमाला, उषा चरित्र, प्रश्नोत्तरी, रामगीता आदि फुटकर कविताहरूको रचना गरेका थिए। भानुभक्तको रामायण र खोजी खोजी अन्य रचनाहरूको प्रकाशन गर्ने महान व्यक्तित्व मोतीराम भट्ट थिए। उनलाई मोतीरामले नै प्रख्यात बनाएका थिए। टन्टलापुर घाममा घाँस काट्दै गरेका घाँसीलाई उनको प्रश्नको उत्तरमा आँखा छर्लङ्ग हुने गरी घाँसीले कवितामा त होइन भाषामा दिएको उत्तर थियो कि म यो घाँस बेचेर यो ठाउँमा एउटा कुवा खनाउँछु र यात्रीहरूको प्यास मेटाउँछु। यति गर्न सके केही धर्म र नाम चल्ने थियो कि बाजे? यो सुनेपछि भानुभक्तका भित्री आँखा खुले र मन मनै यो सोच्न लागे।
भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
मेरा इनार न त सतल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति।
त्यसपछि उनले रामायणको सुन्दर काण्ड रचना गरे। उनको रामायणमा काण्डहरूको क्रम मिलाउने क्रममा सुन्दर काण्ड क्रमगत रूपमा परे पनि रामायणको पहिलो श्लोक चाहिँ
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि।
त्यसै गरी रामायण सुरु गरिएको थियो। उहाँका रोचक कविता र प्रसङ्गहरूमा सत्य र तथ्यमा आधारित केही प्रसङ्गहरूमा भनिन्छ। भानुभक्त जेल परेका थिए, तर होइन, केवल कुमारी चोकमा निगरानीमा परेका थिए। त्यसबेला भेट्न जानेहरूले हाल खबर सोद्धा उनले भनेका कुरा श्लोकमा।
लामखुट्टे भुसुनाई सङ्गी छन्, यिनकै लहरमा म छु। लामखुट्टेहरू गाउँछन् र उपियाँ नाच्छन् म हेर्छु बसी।
यसमा व्यङ्ग्य छ। यही मुद्दामा तारिख धाउँदा धाउँदा हैरान भएपछि हाकिमलाई संकेत गर्दै यसरी आक्रोश पोखेका थिए कवितामा।
बिन्ती डिठा बिचारीसित कति गरी चुप रहन्छन् नबोली। कि त सक्दिन भन्नु कि त छिनिदिनु क्या नभन्छन् यी भोलि। भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली।
प्रसङ्गमा भानुभक्त आचार्यले वधु शिक्षामा यस्तो हरफ लेखेछन्।
नारी भइकन हाँस्नु छैन कहिले, बेस्या हुन्या हाँस्दछन्।
यो लेख्दा लेख्दै उनकी श्रीमतीले देख्छिन् र यो त बडो अनर्थको पो लेख्नुभयो भनेपछि त्यसो भए म पनि वेश्या हुँ त, यो हरफ तुरुन्त मेट्नु भनेपछि म विचार नगरी लेख्दिन अनि लेखेपछि मेट्दिन, त्यसो भए तल अर्को पाउ थपिदिन्छु, त्यसले तिम्रो चित्त बुझ्नेछ भनेर।
बेस्या कोही नहुन् तथापि घरको काम त सबै नाच्दछन्।
यो हरफ पढेपछि उनकी श्रीमती चुप बसेर घरको कामतिर लागिन्। उनकी श्रीमती पनि त्यो जमानामा पढे लेखेकी रहेछन् भन्ने बुझिन्छ। यो हरफ वधु शिक्षाको 19औं श्लोकमा पाइन्छ। त्यति बेला काठमाडौँलाई नेपाल भनिन्थ्यो। उनी नेपालबाट फर्केर घर आउँदा तारापति उपाध्यायको घरमा बास बसेको रातमा तारापति उपाध्यायकी ब्राह्मणी र बुहारीले ठाकठुक गरेको सुनि त्यसै रातभरिमा माथि उल्लेखित श्लोक समेत वधु शिक्षामा लेखेको रहेछन्। भानुभक्तको जीवन चरित्र पृष्ठ 20मा मोतीराम भट्टले उल्लेख गरेका छन्। माथिका दुई पाउ चाहिँ उनले भोलिपल्ट आफ्नो घरमा गएर लेखेको बुझिन्छ, जबकि उनकी धर्मपत्नी सँगै थिइन्। अर्को रोचक प्रसङ्गमा भानुभक्त एक दिन साँझ गजाधर सोतीको घरमा बास बस्न पुग्दा गजाधर सोती उनको साथीको घरमा भेटिएनछन् अनि उनकी श्रीमतीसँग भनेर बास बस्छु भन्दा हुँदैन कि हुँदैन भनेर पिँढीमा पनि बास बस्न दिइनछिन्। अनि भानुभक्त कवि पराल र ढोडको घाँस भएको ठाउँमा बसेर रात गुजारा गरेछन्। जब उनी बसेको ठाउँमा गजाधर सोतीको 5 वर्षको नाति खेल्दै आइपुग्छन् अनि उनले दुई हरफ कविता लेखेर त्यो बालकको दौराको थुनामा बाँधेर पठाएछन् र त्यतिमा हजुरबालाई दिनु भनेछ। कसले दिएको भने बिरालोले दिएको बाबु भन्नु भनेछन्।
गजाधर सोतीकी घर बुढी अलक्षणकी रहेछन्। नरक जान लागि सबतिर बिदावारी भइछन्। पुगे साँझमा तिनका घर पिँढीमा बास गरियो। निकालिन् साँझमा अलि पर विश्राम गरियो।
हेरेपछि कवि भानुभक्त आएको र बुढीले बास बस्न नदिएको थाहा पाएर दुखित हुँदै कविकै घरमा गएर गजाधरले बुढीको तर्फबाट आफूले माफी मागेको कुरा उल्लेख छ। एकचोटि पाल्पाका राजा मुकुन्द सेनले दोस्रो विवाह गरिसकेपछि आफू सिकिस्त बिरामी परेको बेलामा लौ कविज्यू मितज्यू, मेरो चिना टिप्पणी हेरेर म मर्छु कि बाँच्ने हो भनिदिनु पर्यो भनेर चिठी लेखेछन्। अनि प्रति उत्तरमा भानुभक्तले श्लोकमा यसो लेखी पठाएछन्।
पहिले दाङ गई एक विवाह गरियो भन्ने पनि लेखियो। फेर त्यसै चिठीमा म मर्छु कहिले भन्ने पनि देखियो। मृत्युको त विचार विवाह नगरी पहिले उचित हो लिन्या। उल्लु छौ तिमी उल्लुलाई मैले कुन उत्तर हो दिन्या।
त विवाह गर्नुभन्दा पहिले नै चिना टिपट हेर्नुपर्ने थियो। कवि निडर र प्रष्ट थिए। भक्तमालामा कविले यसरी सुरु गरेका छन्।
प्रतिज्ञा मैले यो यमसित गर्या जन्मी अवतार। सीताराम भजन्या छु विषयहरूमा छोडी ममता। प्रतिज्ञा सो बिर्सिकन धन जनै खोजी भुलियो। सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो। सीताराम भजन्या हो शिव शिव उसै आज भुलियो।
आदिकवि भानुभक्त आचार्यको जुनसुकै कविता र प्रसङ्ग हेर्दा पनि मह जस्तै मिठो छ। उनको बारेमा महिमा गाउन र भन्न म जस्ता तुच्छले कहाँ सक्छु र? टुटे फुटेका र सुने बुझेका केही कुरा आजको कक्षामा भनियो। नेपालको एकीकरणमा श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहको जुन then छ, उनकै भाषा भाषीलाई एक बनाएर हामी नेपाली भनेर चिनाउने सबैलाई यो नेपाली भाषा दिएर भाषाको एकीकरण गर्ने श्रेय आदिकवि भानुभक्त आचार्यमा जान्छ। आजको कक्षा यति नै। आज हामीले आदिकवि भानुभक्तको बारेमा बुझ्यौं। अब हामी भोलि अर्को विषयमा बुझ्नेछौँ। भोलि हामी भेट्नेछौँ।
हुन्छ म्याम।
हुन्छ म्याम। हुन्छ म्याम। सानो भाइ सकियो होला नि त अब।
ल है त।
हल्लै भएन।
Bye bye ma'am.
Thank you.
है।
काव्य भन्छु आज एउटा भानुभक्त कवि देउता, आदि कवि भए उनी लोकभाका काव्य गुणी। काव्य श्रुति रसमय अहो कस्तो मिठो लय, सुक्ति युक्ति मुक्ति जुक्ति जनश्रुति सौम्य कृति। राम सीता गाथा काव्य मन्त्रमुग्ध दैवी भव्य, भक्तमाला वधु शिक्षा इति सीता काव्य दीक्षा।
गर्दै नमन हजुर गर्दै नमन, आदि कवि भानुमा श्रद्धा सुमन।
हे भगवान, आजको भानु जयन्तीमा मेरो रचना एकदम उत्कृष्ट होस्। गर्न त मैले घरमा प्र्याक्टिस पनि गरेको छु, फेरि पनि हजुरसँग यो विनम्र अनुरोध गर्दछु, मेरो रचना एकदम उत्कृष्ट होस्। आज त भानु जयन्तीको दिन, भानुजीलाई त म त यहीँ पो देख्छु त, कतै म सपनामा त छैन? आथा आदि कविज्यू ढोक गरेँ।
कापुरी कान्तिपुरी नगरी बाबुलाई स्वागत।
हजुर, म त भानु जयन्ती कार्यक्रममा जान लागेको, आदि कविज्यूलाई त यहीँ भेटेँ, म त आश्चर्यमा परेँ।
हो, यो कीर्ति यस्य सजीवती, कीर्ति यस्य सजीवती भनेको के हो भने जसको कीर्ति छ ऊ सधैँ जीवित रहन्छ।
हजुर,
कीर्तिले नै उसलाई जीवित राख्छ।
हजुर।
त्यसो हुँदा तपाईँहरूले अझ पनि मलाई देख्न पाउनुहुन्छ।
हजुर, यो भौतिक शरीर एकपल्ट गइसकेपछि फेरि सशरीर कसरी देख्न सकिन्छ प्रभु? म त आज घोर आश्चर्यमा छु प्रभु।
कसरी भनौला भने बाबु, प्रत्येक को घर घरमा मैले नेपालीमा उल्था गरेको रामायण छ। प्रत्येक मठ मन्दिर र वन जङ्गलमा ती रामायणका श्लोकहरू गुन्जन्छन्। प्रत्येक घर घरमा साँझ बिहान मेरै रामायणको साम्राज्य छ।
त्यो त हो प्रभु। अच्छा, खै त आदि कविज्यू? अच्छा, भानुभक्तलाई भानुभक्त बनाउने मोतीराम भट्टजी त छैनन्, मैले कसरी आदि कविज्यूलाई भेट्नु? कीर्ति छोडेपछि मान्छे सधैँ जीवित चाहिँ रहँदो रहेछ। भानुप्रतिको सच्चा श्रद्धाञ्जली चाहिँ यो हुनेछ कि हरेकले कुनै न कुनै कृति छोडेर संसारबाट बिदा लिनु चाहिँ बेस हुँदो रहेछ। प्रिय भानु, हजुरको यो अलकापुरी कान्तिपुरी नगरी।
यदि हाम्रा आदिकवि भानुभक्त नभएको भए र उहाँले भाषाको एकीकरण नगरेको भए आज हाम्रो भाषा कस्तो हुन्थ्यो होला?
हो त नि।
अँ त नि।
हो त नि।
हो नि।
अँ त नि।
हो त नि।
साँच्चै हो नि।
हो त नि।
हो त नि।
हो, त्यही हो।
यदि भानुभक्तले भाषा एकीकरण नगर्नु भएको भए सायद आज हाम्रा छोराहरूले के पढ्थ्यो होला है?
हो त नि काका, हामीले विभिन्न भाषामा आफ्नो मातृभाषा बोल्न पाएका छौँ। भानुभक्तले भाषाको एकीकरण गर्नु भएको छ, हामी यसैमा गौरव छौँ।
मेरो छोराले अमेरिकाबाट छ नि भानु जयन्तीको दिनमा भानुभक्तज्यूलाई माल्यार्पण गर्नु है मम्मी भनेको छ, त्यसैले म यहाँ भानुलाई माला लाउन आएको।
आज मेरो बाबु नानीले भानुभक्तको जन्मदिन जसरी भए पनि गएर पूजा गर्नु है मम्मी भनेर भनेको थियो, त्यो भएर म आज पूजा गर्न आएको छु।
मेरो छोराछोरीले भानु जयन्तीको दिन जसरी भए पनि गएर भानुभक्तलाई माल्य अर्पण गर्नु है भनेर भनेका छन्। त्यसैले आदिकवि भानुभक्तको तस्बिरमा माल्य अर्पण गर्न आएको।
मेरा छोराछोरी बुढी बाहिर छन्, भानु जयन्तीको दिन भानुभक्तलाई के अरे एउटा फुल लगेर माल्य अर्पण गर्नु भनेर भनेको छ, त्यही गर्नु भन्नुभयो, त्यही भएर गर्न आएको।
भानुभक्तले यदि भाषा एकीकरण नगरेको भए हाम्रा सन्तानहरू छोराछोरी कालो अक्षर भैँसी बराबर हुन्थ्यो।
भानु तिमी हौ, रानु तिमी हौ, आदि कवि हौ तिमी हाम्रा छवि हौ। कुवा खनायो नाम बनायो, रामायणको परायण भो। सत्यलोकमा सबै थोकमा, स्वर्ग चोकमा भक्ति भोकमा। नारद गया सत्यलोकमा, गया शरण गरिया वरण। ब्रह्मा पिताका परिया चरण, ब्रह्मा पिताका परिया चरण।
गर्दै नमन हजुर गर्दै नमन। आदि कवि भानुमा श्रद्धा सुमन। आदि कवि भानुमा श्रद्धा सुमन। कुरा बुझौँ है हजुर कुरा बुझौँ है। आदि कवि कसरी भए भानु नै। आदि कवि कसरी भए भानु नै। काव्य लगानी हजुर काव्य लगानी। लेखे भानुभक्तको छोटो कहानी। लेखे भानुभक्तको छोटो कहानी। रामघाट नहुँ हजुर रामघाट नहुँ। जन्म भानुभक्तको कवि मन भो। जन्म भानुभक्तको कवि मन भो। सबै मान्दथे हजुर सबै मान्दथे। बाजे कृष्ण पण्डित विद्या जान्दथे। बाजे कृष्ण पण्डित विद्या जान्दथे। खुसी हर्ष छ हजुर खुसी हर्ष छ। उच्च सोच घाँसीको मार्गदर्शक। उच्च सोच घाँसीको मार्गदर्शक। भयो चेतना हजुर भयो चेतना। दुई शब्द घाँसीका बने प्रेरणा। दुई शब्द घाँसीका बने प्रेरणा। रामायणको हजुर रामायणको गरे उल्था नेपाली हाम्रो प्राण भो। गरे उल्था नेपाली हाम्रो प्राण भो। राम्रो उन्नति हजुर राम्रो उन्नति। नेपाली भाषा शैली भयो प्रगति। नेपाली भाषा शैली भयो प्रगति। विद्या धारणा हजुर विद्या धारणा। भाषा एकीकरण पहिलो चरण। भाषा एकीकरण पहिलो चरण। काठमाडौँको हजुर।
काठमाडौँको नाम अमरावती कान्तिपुरी भो, नाम अमरावती कान्तिपुरी भो। टोपी लाएका हजुर टोपी लाएका, काठमाडौँ धाएका काम पाएका, काठमाडौँ धाएका काम पाएका। भए हाजिर हजुर भए हाजिर, सरकारी अड्डामा पाए जागिर, सरकारी अड्डामा पाए जागिर। हाकिम जोसियो हजुर हाकिम जोसियो, बल्ल तल्ल भेटेको काम खोसियो, बल्ल तल्ल भेटेको काम खोसियो। काव्य बनाए हजुर काव्य बनाए, 6 महिना जेलको मिल्यो सजाय, 6 महिना जेलको मिल्यो सजाय। जेल उल्लास हजुर जेल उल्लास, लामा खुट्टे गाउने नाच्ने उडुस, लामा खुट्टे गाउने नाच्ने उडुस। धेरै सोचियो हजुर धेरै सोचियो, त्यही बेला अयोध्या काण्ड रचियो, त्यही बेला अयोध्या काण्ड रचियो। भानुभक्तको हजुर भानुभक्तको महाकाव्य पहिलो रामायण भो, महाकाव्य पहिलो रामायण भो। कवि महान हजुर कवि महान, भारतमा भानुको ठुलो सम्मान, भारतमा भानुको ठुलो सम्मान। भाषा साहित्य हजुर भाषा साहित्य, देखे मोती रामले कला लालित्य, देखे मोती रामले कला लालित्य। मोती रामले हजुर मोती रामले, गरे भानुभक्तको सेवा कामले, गरे भानुभक्तको सेवा कामले। नाम लिएका हजुर नाम लिएका, आदि कवि भानुको संज्ञा दिएका, आदि कवि भानुको संज्ञा दिएका। उच्च सम्मान हजुर उच्च सम्मान, आफ्नै मिहिनेतले बने महान, आफ्नै मिहिनेतले बने